गुड मर्निङ दर्शन, नमस्ते। आज चाहिँ म हजुरहरूलाई डम्बेलबाट चाहिँ सिटेड बाइसेप कर्ल गरेर देखाइरहेको छु र म लगायत हामी सबैजनाले गर्दैछौँ। 4 सेट या 3 सेट आफ्नो चोइसमा हान्न सकिन्छ हैन। सके 4 सेट 15 12 10 8, नसके 3 सेट 10 12 8। वेट बढाउँदै बढाउँदै, धेरै हेभी वेट लिनुभन्दा लाइट वेट लिएर हेभी तरिकाले हान्न पनि सकिन्छ, स्लो मोसनमा हैन। स्लो मोसनमा बिस्तारै बिस्तारै हान्न सकिन्छ। आजको हाम्रो एक्सर्साइज चाहिँ seated barbell curl bicep curl dumbbell प्रयोग गरेर है, तपाईहरुले देख्न सक्नुहुन्छ, हेर्नुहोला। मैले अर्को वेट लिएँ। अहिले चाहिँ म अलिकति अस्वस्थ भएको कारणले मैले त्यति हान्न सकिरहेको छैन र यो धेरै हानेर पनि केही हुनेवाला छैन। थोरै थोरै हान्यो भने राम्रो रिजल्ट पाउन सकिन्छ। त्यसैले वेटतिर भन्दा पनि तरिका कसरी हान्ने, सिस्टम कुन सिस्टमले हान्ने भन्नेतिर चाहिँ ध्यान दियो भने र पोस्टरलाई ध्यान दियो भने चाहिँ राम्रो हुन्छ। मैले चाहिँ भर्खर भर्खर सुरु गरेको, अब यो लगभग 1 विक कम्प्लिट भएर 2 विक स्टार्ट भयो। गाह्रो गाह्रो छ, डेङ्गुले गर्दाखेरि हान्नु सकिएको छैन। बिस्तारै बिस्तारै इन्क्रिज हुँदै आउँछ। हजुरहरू पनि हान्नु होला राम्रोसँग। मेरो चाहिँ यहीँ सिद्धियो। अब हाम्रो सोल्टाको सुरु भएको छ है। ल सोल्टा राजा बिस्तारै, गुड, स्लो मोसनमा, गुड गुड। हाम्रो सोल्टी एकदम डेन्जर हुनुहुन्छ, एकदमै मेहनत गर्नुभएको छ। उहाँको ज्यान चाहिँ एकदमै अहिले चेन्ज हुँदैछ। 2 set, last one, very good. अब हाम्रो देवराज भाइको सुरु भएको छ है। हाम्रो भाइले पनि 2 महिनादेखि छोडेर भर्खर सुरु गरे हो, भर्खर 1 विक भएको छ। अब अहिले चाहिँ जाडो भएको कारणले बडी सो गर्न मिलेको छैन। भाइको पनि बडी चाहिँ बवाल छ नि फेरि है। अनि तपाईँहरू पनि जिम गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो जिममा आउन सक्नुहुन्छ है, एकदम सस्तो छ अरू भएर। Come on come on come, last one, last last last, good. यो जिम चाहिँ काँडाघारीको वीरेन्द्र चोकमा अर्जुन कम्प्लेक्समा पर्छ है, आउन नभुल्नु होला। स्लोली हान्नु सर, स्लोली, स्लो मोसनमा, Good good, come on up, head up, head up, good, go up, pet down, chest up. Okay, अब हाम्रो देव दाइले हान्दै हुनुहुन्छ है। उहाँले पनि राम्रो इम्प्रुभमेन्ट गर्नुभएको छ, भर्खर भर्खर सुरु गर्नुभएको छ एक्सर्साइज, स्लो मोसनमा हान्नु भएको छ। हजुरहरूले पनि यसै गरी हान्नु होला, एक्सर्साइज गर्नु होला। हामी पर्फेक्ट जान्ने चाहिँ होइनौँ, हामीले जानेको कुरा सेयर गरिरहेका छौँ। कतै गल्ती कमी कमजोरी भएको खण्डमा चाहिँ तपाईँहरूले हामीलाई सजेस्ट गरिदिनु होला र राम्रो लागे यसलाई फलो पनि गर्नु होला है त। यस्तै यस्तै भिडियो लिएर फेरि पनि हामी आउने नै छौँ है।
यो भिडियो हेर्नु भएकोमा चाहिँ हैन धेरै धेरै धन्यवाद है। अब आजको हाम्रो एक्सर्साइज सिद्धियो, नेक्स्ट भोलि आउँछौँ हैन हामी नेक्स्ट एक्सर्साइज लिएर हाम्रो डेन्जर बडी बिल्डरको साथमा भोलि आउनेछौँ है। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु है त।